केही वर्ष अघिसम्म पैसा चाहिँदा श्रीमान आफन्त र छिमेकीसँग माग्नुपर्ने बाध्यता रहेको म्याग्दीको मलङ्गा गाउँपालिका 2 रणवाङकी हिरा सुवेदीलाई अहिले त्यस्तो समस्या छैन। व्यावसायिक तरकारी खेतीपछि सुवेदीले आफू र घर परिवारलाई आवश्यक पर्ने रकम जुटाएर बचत समेत गर्न थाल्नु भएको छ। बन्दा, काउली, गोडबेला, मुला, साग, गाजर, धनियाँ, आलु लगायतका मौसमी र बेमौसमी तरकारी बेचेर भएको आमदानीले घर खर्च चलाउन, छोरछोरी पढाउन सजिलो भएको सुवेदीको भनाइ छ। सुवेदी मात्र
अब नयाँ सिँचाइ आएदेखि हामीलाई धेरै सजिलो छ सर। अब यतिखेर अब तरकारीहरूमा पानी लाउन पाइएको छ, सिँचाइ गर्न पाइएको छ, खाना पनि हामीले त्यही नै युज गर्छौँ भन्नु पर्यो। अब र अब सजिलो, पहिला गाह्रो थियो, अब हामीले कुलो सोरेर अथवा धेरै नै झारा तन्ता गरेर यसो यसो गरेर ल्याउन पनि गाह्रै पर्थ्यो। अहिले सिँचाइ आएर हामी धेरै नै सजिलो भएको छ सर।
सजिलो भएको छ।
होइन, रणवाङ गाउँका अन्य महिलाहरू पनि व्यावसायिक तरकारी खेतीबाट आत्मनिर्भर बनेका छन्। स्थानीय बुद्धिमाया विकले तरकारी खेतीबाट आमदानी हुन थालेपछि घर खर्चका लागि विदेशमा रहेका श्रीमानलाई गुहार्नु परेको छैन। हिरा र बुद्धिमायासँगै रणवाङका पदम कुमारी मल्ल, सावित्री विक, गोमा भण्डारी, हरिमाया विक लगायतका करिब 10 जना महिलाले व्यावसायिक तरकारी खेती गरेका छन्। उनीहरूले 2 देखि 3 रोपनी जमिनमा तरकारी खेती गरेका छन्।
70 सालदेखि सुरु गरेको मैले, अब वर्षमा झन्डै मैले अब 1 लाखसम्मको हुन्छ आम्दानी।
कहाँ लगेर बेच्नुहुन्छ नि?
हामीले दरबाङ र यता बाबियाचोर छ हाम्रो बजार।
हजुर, के छ बजारको समस्या छ कि छैन?
बजारको समस्या हुन्छ धेरै, फलाउन त एकदम समस्या हुन्छ। हामीले कहाँ लगेर बेच्ने, कता लैजाने भन्ने अल्लमल्लमा परिन्छ। त्यस पछाडि बिस्तारै बिस्तारै कहिले दरबाङ कहिले तातो पानीसम्म नै पुर्याइन्छ।
मूल्य कस्तो पाउनुहुन्छ?
मूल्य अब 20 सिजनको लाउँदाखेरि भने जस्तो मूल्य हुन्छ, अब त्यो सिजनको लाउँदाखेरि खासै मूल्य पर्दैन। तरकारी खेती हाल 2 रोपनीमा गर्दै आएको छु र अहिले काउली, बन्दा, टमाटर, केराउ लगाएको छु। तरकारी खेती गर्दाखेरि मलाई मेरो छोरीछोरीले माग्दाखेरि मैले पैसा छैन आज भन्न परेको छैन होइन, 2-4 रुपियाँ निकाल्न सजिलो भएछ र घरमा नुन तेल खानको लागि मेरो श्रीमानलाई पठाइ भन्न पनि परेको छैन र 2-4 पैसा आफूले मास्नको लागि, लाउन खानको लागि कसैलाई माग्न हिँड्नु पनि परेको छैन। मलाई धेरै फाइदा भएको छ।
रणवाङका महिलाहरूले वर्षमा 1 देखि 3 लाखसम्मको तरकारी खेती बिक्री गर्छन्। उनीहरूले बाबियाचौर, तातोपानी, दरवाङ लगेर तरकारी बिक्री गर्दै आएका छन्। पर्याप्त सिंचाई सुविधा भएकाले तरकारी खेती गर्न सजिलो भएको कृषकहरूको भनाइ छ। स्थानीय कृषकहरूले जिल्ला कृषि विकास कार्यालयसँगै विभिन्न संघ संस्थाको सहयोगमा तरकारी र खाद्य बालीको बिउ समेत उत्पादन गर्दछन्। व्यावसायिक तरकारी
डाइरेक्ट रोपेर चाहिँ त्यो बिउहरू राम्रोसँग बनाएँ, राम्रो पनि भयो। त्यो अलिकति ढिलाइ भयो त्यसमा, त्यो गुण पनि पहिलाको
अब यो अरू र यो बिउ उत्पादन गर्दाखेरि के फाइदा हुन्छ हजुरहरूलाई?
अरू बिउभन्दा, अरू खाद्यान्न बाली बिउहरूभन्दा अब यो काँक्रा बिउमा गत वर्ष पनि हाम्रो चाहिँ धेरै लोप भइसकेको कारणले गर्दाखेरि अहिले चाहिँ अब यो व्यापक रूपमा भक्तपुर लोकल काँक्राको बिउ माग भएको स्थितिले गर्दाखेरि मैले यो कारणले अहिले उचित मूल्य कृषिको सरहरूले पनि भन्नुभएको थियो र अब काँक्राको भक्तपुर जातको बिउहरू उत्पादन गर्नुभयो भने हामी उचित मूल्य हुने तरिकाले चाहिँ हामी तपाईँको सब।
गर्दछन्।
कति?
व्यावसायिक तरकारी खेतीले आत्मनिर्भर बनेका रणवाङका कृषकलाई एउटै मात्र समस्या आइलागेको छ, ती हो यातायातको पहुँच नहुनु। यातायातको सुविधा नहुँदा तरकारी ढुवानी गर्न भने समस्या परेको छ। तरकारीको भारी बोकेर बजार बजार डुली हिँड्दा उचित मूल्य नपाउने र आफैले तरकारी बोकेर बजारमा पुर्याउँदा समय र श्रमको व्यवस्थापन गर्न कठिनाई परेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।